नमस्कार, म गोविन्द सुवेदी, घर पाँचथर। हाल चाहिँ कृषि ज्ञान केन्द्र झापामा को माटो तथा मल परीक्षण प्रयोगशाला सुडुङ्गा शाखामा प्राविधिक सहायकको रूपमा कार्यरत छु। र आज हाम्रो अध्यक्षज्यूले फोन गर्नुभएको थियो, एउटा सानो कार्यक्रम छ, त्यहाँ आएर यसो आफ्ना केही कुरा राखिदिनु होला र हाम्रो रिपोर्ट पनि बाँडिदिनु होला भन्नुभएको थियो। त्यसलाई लिएर हामी धेरै बेर होइन, 1 देखि 1.5 घन्टा, त्योभन्दा धेरै टाइम हामीसँग पनि छैन, हामी पनि अलिक कर्मचारी थोरै थोरै छौँ, त्यसले गर्दाखेरि आएछौँ। अब अस्ति तालिममा कतिजना आउनु भएको थियो? अस्ति यहाँ अर्को कति कार्यक्रम यहीँ भएको थियो? यहीँ भएको थियो, माटो व्यवस्थापन सम्बन्धी घुम्ती तालिम। कोही हुनुहुन्न थियो यहाँ आउनुभएको? आउनुभएको थियो। त्यहाँ पनि धेरै कुरा गर्नुभयो होला म्याडमले, त्यति बेला पनि कार्यक्रममा धेरै कुराहरू भएको थियो होला। र हामीले चाहिँ त्यति बेला हामीले कार्यक्रम राखेका थियौँ, त्यति बेला चाहिँ हाम्रो माटोको नमुना कसरी सङ्कलन गर्ने र त्यसमा परीक्षण कसरी गरिन्छ भन्ने कुराहरू हामीले त्यसमा राखेका थियौँ। र हामीले यो कार्यक्रम चाहिँ हामीले 11 महिना 11 गते नै, लगभग 1 महिना अगाडि नै सञ्चालन गरेका थियौँ। त्योभन्दा अगाडि हाम्रो तालिम भएको थियो, लगभग 2 महिनै भयो तालिम नभएको त।
लगभग भयो।
हामीले तपाईँहरूले त्यो तालिम पछाडि सङ्कलन गरेर ल्याउनु भएको नमुना हामीले परीक्षण गऱ्यौँ। हाम्रो चाहिँ परीक्षण गर्ने धेरै तरिकाहरू छन्, त्यसमध्ये एउटा तरिकाबाट तपाईँहरूको हामीले माटोको नमुना परीक्षण गरेका छौँ। माटोको नमुना परीक्षण चाहिँ हामीले लगभग 3 किसिमले मोटामोटी रूपमा हेर्ने हो भने 3 किसिमले गर्न सक्छौँ। एउटा भनेको तपाईँहरूले नमुना सङ्कलन गरेर प्रयोगशालासम्म पुर्याइसके पछाडि प्रयोगशालामा तपाईँहरूले केही रकम राजस्व तिरेर त्यहाँ परीक्षण गराउन सक्नुहुन्छ, त्यो पहिलो भयो। त्यो चाहिँ जति बेला पनि उपलब्ध हुन्छ। हाम्रो चाहिँ कोशी प्रदेशमा, अरू सबै प्रदेशमा एक एकवटा ल्याब छ, कोशी प्रदेशमा चाहिँ दुईवटा सरकारी स्तरबाटै सञ्चालन भएका दुईवटा ल्याबहरू छन्। पहिला चाहिँ सङ्घीय मन्त्रालय अन्तर्गत नै माटो तथा मल परीक्षण प्रयोगशाला थियो। अहिले चाहिँ प्रदेशमा आइसके पछाडि कृषि ज्ञान केन्द्र झापाको माटो शाखाको रूपमा अहिले सञ्चालन भइरहेको छ। माटो शाखा हुँदा पनि माटो परीक्षणै नगर्ने, मल परीक्षणै नगर्ने भन्ने चाहिँ होइन। यहाँ चाहिँ झापाभरिका किसानहरू र पूर्वका 4 जिल्लाका किसानहरूको चाहिँ माटो परीक्षण हुन्छ। र जम्मा हामीले तिर्नुपर्ने राजस्व नेपाल सरकारबाट तोके बमोजिम चाहिँ 500 रुपियाँ हो। माटोमा भएको प्राङ्गारिक पदार्थ, माटोको बुनोट, माटोमा भएको पिएच, नाइट्रोजन, फस्फोरस र पोटास परीक्षण गरे बापत तपाईँहरूले तिर्नुपर्ने 500 रुपियाँ र नेपाल सरकारको विशेष अनुदानले गर्दाखेरि तपाईँहरूले चाहिँ 125 रुपियाँ मात्रै तपाईँहरूले तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले जुनसुकै बेला पनि ल्याब छ हाम्रो कन्काई बहुमुखी क्याम्पसको अगाडिपट्टि, नमुना सङ्कलन गरेर त्यहाँ ल्याइसके पछाडि तपाईँहरूले नमुना सङ्कलन परीक्षण गराउन पाउनुहुन्छ। र अर्को कुरा रह्यो मोबाइल भेन कार्यक्रम छ। हाम्रो चाहिँ एउटा प्रदेश सरकारले उपलब्ध गराएको मोबाइल भेन छ। त्यो मोबाइल भेनबाट चाहिँ मेसिन जडित छ, त्यसमा चाहिँ हाम्रो स्कुल बस जस्तै छ त्यो, त्यसमा चाहिँ मेसिन जडित छ, त्यसमा चाहिँ मेसिनहरू छन्, त्यसमा हामी परीक्षण गर्छौँ। र एक पटकमा त्यो कार्यक्रम गर्दै गर्दा 50वटा मात्रै हामीले नमुना सङ्कलनको परीक्षण गर्न सक्छौँ। त्यो पनि कार्यक्रम हामी अलि धेरै छौँ भन्नुभयो अध्यक्षज्यूले, र त्यसलाई छोडेर हामीले चाहिँ किट बक्सको कार्यक्रम गरेका थियौँ यहाँ। यसमा चाहिँ हामीले लगभग दुईचोटि कार्यक्रम गरेर 152वटा नमुना परीक्षण गराएको छौँ। 152जना किसानको होला लगभग लगभग, कसैले एउटा दुईवटा एउटा दुईवटा पनि ल्याउनु भएको छ, लगभग लगभग 140-50जना किसानहरूले चाहिँ परीक्षण गराउनु भएको छ। अब यसबाट हामीले दुई चारवटा कुरा जानकारी लिन सक्छौँ। यो कार्यक्रममा चाहिँ फेरि परीक्षण हुने कुराहरू चाहिँ अलिक कम्ती छन्। एउटा यसमा चाहिँ प्राङ्गारिक पदार्थ चाहिँ माटोमा भएको प्राङ्गारिक पदार्थ चाहिँ हामी हेर्न सक्दैनौँ यसमा चाहिँ। र हामीले चाहिँ त्यस पछाडि अरू नाइट्रोजन, फस्फोरस, पोटास, त्यस पछाडि माटोमा भएको पिएचको अवस्था कस्तो छ, त्यस पछाडि टेक्सचरको अवस्था कस्तो छ, त्यो विषयमा जानकारी ल्याएका छौँ। र यसबाट चाहिँ के के कुरा थाहा हुन्छ त भन्दाखेरि माटोको अवस्था कस्तो छ, माटो अम्लीय छ अथवा क्षारीय छ अथवा तटस्थ छ, कुन बालीको लागि कस्तो स्थितिमा छ भन्ने कुरा हामी विशेष रूपमा जानकारी लिन्छौँ। त्यस पछाडि नाइट्रोजनको अवस्था कस्तो अवस्थामा छ, कम छ कि मध्यम छ कि अधिक छ, यो कुरा जानकारी लिन्छौँ। र त्यस पछाडि यो माटो यस्तो छ भने यसलाई कति कति मलखाद हाल्ने भन्ने कुरा हामीले यहाँ लेखेर पठाइदिएका छौँ सबैजनाको रिपोर्टमा है। प्रत्येक व्यक्तिको हामीले एउटा एउटा रिपोर्ट बनाइदिएका छौँ, प्रत्येक नमुनाको एउटा एउटा। यसमा चाहिँ यहाँ मैले प्रवीण कुमार निरौला हुनुहुन्छ, यहाँ उपस्थित भएको को हुनुहुन्छ भन्नुहोस् त?
त्यहाँ नाम भन्दै जाँदा उठ्ने होला।
मिश्र।
के मिश्र भन्नुभयो?
चुडामणि मिश्र।
चुडामणि मिश्र।